रमाइलो लिनु भएको चाहिँ लागेन
एकदम रमाइलो भइरह। अब इन्भाइरोमेन्ट पनि सिनेमा हलको पनि एकदम रमाइलो नै छ, सबै रमाइलो, अहिलेसम्म बोर फिल भएको छैन।
है? को को आउनु भएको तपाईँहरू?
हाम्रो त ग्रुप फ्यामिली सबै भएर आएको, हाम्रो धेरै हुनुहुन्छ ग्रुपहरू।
जस्तो पुजार सार्की हेर्ने भनेर आउनुभएको हो कि अब फ्री भइयो हेरिदिउँ न त भनेर आउनुभयो, एउटा प्लानिङै गरेर आउनुभएको हो कि के हो?
प्लानिङै गरेर फ्यामिली सो जस्तो लाग्यो नि त, अब फ्यामिलीसँग ठिक हुन्छ भनेर सब फ्यामिली नै भएर हेर्न आऊँ भनेर प्लानिङकै साथ आएको।
के भन्न चाहनुहुन्छ अब अहिले तपाईँको भनौँ न आज सबै ठाउँमा हाउसफुल छ होइन, अत्यन्तै मन पराउनु भएको छ दर्शकले, के भन्न चाहनुहुन्छ तपाईँले अब अरूलाई पनि बोलाउनुको लागि हलसम्म?
मैले भने चाहिँ अब यो फ्यामिलीसित हेर्नु चाहिँ एकदम ठिक छ यो मुभी, सकेसम्म अब फ्यामिलीलाई लिएर आउनु हेर्नु, किनभने एकदम इन्फर्मेटिभ पनि छ नि त। अब कास्ट डिस्क्रिमिनेसनको बारेमा छ, सबै छ, इन्टरटेनमेन्ट पनि छ, त्यही
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
यतिखेर पुजार सार्की फर्स्ट हाफ सकिसकेको छ। फर्स्ट हाफ हेरिसकेका दर्शकले के भन्नुहुन्छ यो विषयमा मैले कुराकानी गरिराखेको छु। त्यसपछि हामी फिल्म सकिसकेपछि पनि रिभ्यू लिनेछौँ। फर्स्ट हाफ कस्तो लाग्यो पुजार सार्की हेर्नुभयो होइन?
राम्रै थियो। अब त्यही कास्ट डिस्क्रिमिनेसनको बारेमा रहेछ, अब अहिलेसम्म त राम्रै लागिरहेको छ।
अहिलेसम्म राम्रो लाग्यो होइन? जस्तो प्रदीपको यसमा भूमिका फर्स्ट हाफमा अलिक धेरै नै देखिएको छ होइन, उहाँको चाहिँ अभिनय चाहिँ कस्तो लाग्यो
उहाँको अब रोल नै फनी टाइपको रहेछ होइन, सबभन्दा बेस्ट चाहिँ मलाई प्रदिप खड्काकै रोल लाग्यो, त्यसपछि मेरो फेभरेट भने आर्यन सिग्देल हो।
तपाईँलाई? आर्यन सिग्देल चाहिँ कस्तो लाग्यो त नि यसपालि अहिले अलिकति फरक भूमिकामा हुनुहुन्छ होइन, पुजारको भूमिकामा उहाँको गेटअप, उहाँको अभिनय कस्तो लाग्यो?
उहाँको पनि ठिकै छ, अब ओभरअल सबैको रोल एकदम राम्रो छ, एक्टिङहरू पनि सबैको राम्रो छ।
अरू दुईजना हिरोइनको काम कस्तो लाग्यो?
हिरोइन मलाई त्यो एकजना हुनुहुन्थ्यो मैयाभन्दा अर्कोको चाहिँ एकदम ठिक लाग्यो, एक्टिङहरू सबै एक्सप्रेसनहरू।
अञ्जना बराइली कस्तो राम्रो लाग्यो?
हजुर, अञ्जना बराली, हजुर एकदम मान्छे पनि एकदम राम्रो,
जस्तो तपाईँले सिनेमा हेर्दाखेरि सुरुदेखि फर्स्ट हाफ हेर्दाखेरि इन्जोय लिनुभयो लिनु भएन, रमाइलो लिनुभएको चाहिँ लागेन
एकदम रमाइलो भइरह। अब इन्भाइरोमेन्ट पनि सिनेमा हलको पनि एकदम रमाइलो नै छ, सबै रमाइलो, अहिलेसम्म बोर फिल भएको छैन।
है? को को आउनु भएको तपाईँहरू?
हाम्रो त ग्रुप फ्यामिली सबै भएर आएको, हाम्रो धेरै हुनुहुन्छ ग्रुपहरू।
जस्तो पुजार सार्की हेर्ने भनेर आउनुभएको हो कि अब फ्री भइयो हेरिदिउँ न त भनेर आउनुभयो, एउटा प्लानिङै गरेर आउनुभएको हो कि के हो?
प्लानिङै गरेर फ्यामिली सो जस्तो लाग्यो नि त, अब फ्यामिलीसँग ठिक हुन्छ भनेर सब फ्यामिली नै भएर हेर्न आऊँ भनेर प्लानिङकै साथ आएको।
के भन्न चाहनुहुन्छ अब अहिले तपाईँको भनौँ न आज सबै ठाउँमा हाउसफुल छ होइन, अत्यन्तै मन पराउनु भएको छ दर्शकले, के भन्न चाहनुहुन्छ तपाईँले अब अरूलाई पनि बोलाउनुको लागि हलसम्म?
मैले भने चाहिँ अब यो फ्यामिलीसित हेर्नु चाहिँ एकदम ठिक छ यो मुभी, सकेसम्म अब फ्यामिलीलाई लिएर आउनु हेर्नु, किनभने एकदम इन्फर्मेटिभ पनि छ नि त। अब कास्ट डिस्क्रिमिनेसनको बारेमा छ, सबै छ, इन्टरटेनमेन्ट पनि छ, त्यही भएर मैले चाहिँ अब सबजना मिलेर आउनु भन्छु, त्यही हो। हस्, thank you.
First half कस्तो लाग्यो?
ठिकै छ, अहिलेसम्म ठिकै छ।
हजुर, के चाहिँ मन पर्यो?
के मन पर्यो भन्दा नि जातीय विभेद विरुद्ध चाहिँ 2046 सालभन्दा पहिले, अर्थात् भनौँ न जुन चाहिँ प्रजातन्त्र आउनुभन्दा पहिले चाहिँ नै यो विभेद, जातीय विभेद विरुद्ध चाहिँ बोलेको रहेछ। हाल पनि त्यसैलाई चाहिँ निरन्तर छ। यद्यपि केही अब तपाईँको राज्यले चाहिँ संविधानमा चाहिँ जातीय विभेद छुवाछुतलाई चाहिँ निषेध गरे पनि यस चाहिँ निरन्तर छ। त्यसको विरुद्धमै हो म रमेश गाउँले, रमेश पौडेल होइन। तपाईँको म गाउँले पनि किन लेखाएको भन्ने कुरा पनि अवगत यसै मार्फत चाहिँ जानकारी गराउन चाहेँ कि यो जातीय विभेद विरुद्ध मलाई विगत म त्यति बेला सानै थिएँ, 46 सालको आन्दोलनमा पनि म 10 वर्षको उमेरमा पनि त्यहाँ लागेकै हो। हुँदा पनि यो त्यही निरन्तर समाजलाई चाहिँ फेरि अहिले चाहिँ कसरी चाहिँ विभेद चाहिँ रहित गराउने, छुवाछुत मुक्त कसरी गराउने भन्ने कुरामा चाहिँ छ भने त्यही नै सन्देश दिन खोजेको हो। र फिल्म चाहिँ राम्रो छ। अहिले पल्सा, त्यसै गरी हाम्रो प्रदिप खड्का, आर्यन सिग्देलहरू नयाँ जेनेरेसनको कलाकार भइकन पनि एकदमै यो पर्वततिरको, मेरो पहाड घरतिरको बागलुङतर्फको चाहिँ हो।
आर्यन सिग्देल
यो जुन प्रदिप खड्काले कसम खाएको छ नि, त्यो पनि रियल्ली नै हो।
तपाईँलाई बोलाउन तपाईँको साथी। ए
त्यो एकदमै त्यहाँ भन्छ जसले नि त्यही शब्दहरू प्रयोग गर्छ। त्यसो भन्दै फिल्म चाहिँ राम्रो छ, आधासम्म राम्रो छ। त्यसपछि के छ त्यो हामी चाहिँ निरन्तर हेर्नेछौँ। र जातीय विभेद चाहिँ जहिलेसुकै अन्त होस्, यसको चाहिँ चाँडोभन्दा चाँडो उन्मूलनै होस्, सती प्रथा जस्तो उन्मूलनै भएर जाओस् भन्ने चाहिँ मैले दिगो आशा राख्दै तपाईँलाई धन्यवाद छ र फिल्मलाई बनाउनेलाई पनि धन्यवाद छ।
हस्, thank you so much, thank you. हस्, यतिखेर फर्स्ट हाफ हेरेर निस्केका दर्शकसँग मैले फिल्मको रिभ्यू लिइराखेको छु होइन। नमस्कार है, नमस्ते नमस्ते। कस्तो फिल्म हेरिरहनु भएको छ होइन, कतिको इन्जोय लिइरहनु भएको छ?
नमस्ते।
एकदमै मजा आइरहेको छ मुभी हेर्न।
जस्तो कस्तो लागिराखेको छ भनौँ न, अहिले यो फिल्म एकदम चलिराखेको छ, दर्शकले मन पराइदिनु भएको छ, तपाईँलाई चाहिँ कस्तो लागेको छ?
एकदमै राम्रो छ। हाम्रो यो अनटचेबिलिटी, कास्टिजम, धेरै कुराहरू छ मुभीमा चाहिँ, धेरै कुराहरू बुझ्ने मौका पाउनुहुनेछ सबैजनाले भन्ने आशा छ मलाई।
क्यामेरा
Thank you.
Nepali film चाहिँ कतिको हेर्नुहुन्छ तपाईँले?
नेपालीको फिल्म चाहिँ त्यति खासै चाहिँ हेरिन्न, र पनि यसपालि चाहिँ अलिकति अब आफ्नो कल्चरलाई नै देखाउने भएको हुनाले चाहिँ, बुझ्ने भएको हुनाले चाहिँ मैले चाहिँ यो मुभी चाहिँ एकदम इन्ट्रेस्ट लागेर आएको हो है। एकदमै राम्रो छ मुभी, एकदमै।
अहिलेसम्म एकदमै इन्जोय लिइरहनु भएको छ।
अहिले हाफ टाइम सक्यो, एकदम रमाइलो भइरहेको छ अहिलेसम्म।
जस्तो सबैभन्दा त्यहाँ तिनजना स्टारहरू छन् नेपालका, प्रदीप, आर्यन, पल होइन। पलजीको 2.5 वर्षपछि बल्ल फिल्म आयो होइन, लामो समयसम्म चाहिँ उहाँ चाहिँ फिल्ममा आउनु भएको थिएन होइन, त्यो कस्तो लाग्यो?
फिल्ममा आउनु भएको।
सँगै आर्यन सिग्देल स्टार अनि प्रदीप खड्काको अभिनय कस्तो लाग्यो त्यो पनि बताइदिनु।
एकदमै राम्रो, यति राम्रो एक्टिङ गर्नुहुन्छ भन्ने चाहिँ थाहा थिएन मलाई। धेरै एक्टरहरूको चाहिँ एकदमै नयाँ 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 मुभी छ, एकदमै धेरै कुराहरू चाहिँ यहाँनिर समेटिएको छ हाम्रो नेपाली कल्चरको बारेमा। आउनु होला, हेरिदिनु होला, एकदमै राम्रो छ। सबैभन्दा राम्रो एक्टिङ लागेको भनेको चाहिँ प्रदीप सर, प्रदीप खड्काको एकदमै इनोसेन्ट एक्टिङ छ उहाँको चाहिँ, एकदमै राम्रो लाग्यो मलाई एकदमै।
जस्तो इन्जोय गर्नु है त। हस्, thank you.
Thank you, thank you.
हेरेर निस्किनु भएको छ होइन, र फर्स्ट हाफ भएको छ, कस्तो लाग्यो त?
एकदमै जातपातमा आधारित मुभी रहेछ। सो यसले चाहिँ एउटा राम्रो सन्देश पनि दिन खोज्दैछ। रमाइलो छ एभरेजमा फिल्म हेर्दाखेरि। अब सेकेन्ड पार्ट हेर्दाखेरि कस्तो देखिन्छ त्यो चाहिँ अब अहिलेसम्म एकदमै रमाइलो लागिरहेछ।
अहिलेसम्म ठिक छ, मन पऱ्यो, रमाइलो लागिरहेको छ होइन?
अलिक पुरानो डिजाइनको फिल्म भए पनि यस्तो खालको फिल्म चाहिँ नेपाली समाजमा आयो भने यसले पक्कै पनि केही न केही भोलिका दिनमा एउटा जातको समस्या जुन देखिरहेछ नेपालमा त्यसको हल चाहिँ यसले राम्रो सामाजिक शिक्षा दिएर यसले सुधार गर्छ भन्ने कुरा विश्वास लिएको छु।
बोर त लाग्यो होइन नि, छ्या भन्ने त भएन नि।
होइन, त्यस्तो अलिकति हामी रोमान्टिक फिल्महरू अनि लभ स्टोरी मुभीहरू हेर्ने मान्छेहरूलाई चाहिँ, एक्सन मुभिजहरू हेर्ने मान्छेहरूलाई चाहिँ अलिकति बोर चाहिँ अभियसली लाग्छ। तर यसले दिने सन्देश हेर्दाखेरि चाहिँ फेरि वाउ भन्ने टाइपको फिल्म छ। सो I recommend सबैजनाले हेर्नलाई एकदमै पर्ने खालको मुभी छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
हस्, thank you, thank you.
राम्रो छ। अब हेर्नै बाँकी छ।
के चाहिँ राम्रो लाग्यो?
अब सबै स्टोरी राम्रो छ, ठिकै छ। अब के भन्ने, अब अलिकति समाजलाई अलिकति केही मतलब मेसेज दिने खालको छ होइन, त्यो नै बेटर छ सर।
जस्तो फेरि सिनेमा हेर्न चाहिँ कसरी आउनुभयो भन्नाले फ्यामिली लिएर आउनु होइन, जस्तो यो पहिलो हाफसम्म तपाईँले फुल इन्जोय गरिरहनु भएको छ,
म त फ्यामिली लिएर फ्यामिली। ठिक छ सर, एकदम राम्रो छ।
कलाकारको अभिनय कस्तो छ, के छ?
कलाकारको अभिनय पनि एकदम राम्रो छ। पल्सा पनि अब होइन के यो पहिलो अब यो पछि 2.5 वर्षपछि पहिला होइन, त्यही त, राम्रो छ सर।
होइन, 2.5 वर्षपछि पल्साको फिल्म आयो नि त, बिचमा आएन नि त होइन, राम्रो छ होइन?
हजुर म त।
कस्तो लाग्यो भाइ?
एकदम राम्रो छ एकदम।
के भन्नुहुन्छ फिल्मलाई लिएर?
मलाई चाहिँ अब आर्यन सिग्देलको पछि धेरै पछिको अब मतलब आगमन राम्रो लाग्यो।
होइन, एकदम उहाँको एक्टिङ एकदम लामो समयसम्म जान्छ, दिगो रूपमा उहाँको ठिक छ। अब हाम्रो चाहना के छ भने जब लास्टमा इन्डिङमा प्रदीप खड्का र उसको मृत्यु भयो पुजार सार्कीको, उहाँहरू चाहिँ फेरि अब नयाँ सिरिज बनाएर आयो भने अझै राम्रो हुन्छ क्या।
जस्तो यो फिल्मले अत्यन्तै राम्रो व्यापार गरिराखेको छ, जहाँ जहाँ फिल्म प्रदर्शन भइराखेको छ, गजबको व्यापार छ, हाउसफुलको साथ बिजनेस गरिरहँदा के भन्नुहुन्छ फिल्मको टिमलाई, के भन्नुहुन्छ?
अनि फिल्म इन्टायर जति पनि टिमहरू हुनुहुन्छ फिल्म प्रोडक्सन गर्ने, उहाँहरूलाई चाहिँ एकदम शुभकामना दिन चाहन्छु। फिल्म अझै यसले शताब्दीौँ तपाईँको सयौँ दिनसम्म बनाउन सफल होस् र देशव्यापी रूपमा नभएर इन्टरनेसनल रूपमा पनि फिल्म राम्रोसँग चलोस्। सबै नेपालीहरूले एकचोटि गएर फिल्म हेरिदिनु होला, फिल्म राम्रो बनेको छ।
बोर लाग्ने त त्यस्तो केही पनि छैन होइन?
छैन छैन, एकदम छैन,
गीत सङ्गीत अनि कमेडी होइन, दुईजना हिरोइनी हुनुहुन्छ, परिसा लिम्बू, अञ्जना बराइली, उहाँहरूको काम कस्तो छ त्यो पनि बताइदिनु
ठिक छ, एकदम रमाइलो छ, एकदम जेन्युन खालको छ, गाउँ परिवेशमा घटेको घटनालाई चाहिँ देखाउन खोजिएको छ, राम्रो लाग्यो मुभी।
हस्। के भन्नुहुन्छ टिमलाई 10मा कति दिनुहुन्छ?
10मा म 9 नै दिन चाहन्छु उहाँलाई, 10मा 10 नै दिन्छु अझै। हस् हस्, धन्यवाद।
गरिराखेको छ चितवनमा पनि अत्यन्तै राम्रो भइराखेको छ फिल्म होइन। यो अब फिल्मको विषयवस्तुलाई मन पराइरहँदा कलाकारको अभिनय कस्तो छ होइन, यति धेरै दर्शकले माया गर्नुभएको छ, के भन्नुहुन्छ तपाईँहरू?
अब कलाकारको पनि जोस राम्रै लाग्यो मलाई, जोस एक्टिङहरूदेखि लिएर हरेक कुराहरू। अब जस्तो ग्रामीणमा जस्तो अब जुन अहिले जातीय विभेदको बारेमा जस मलाई एकदम मन पर्यो,
अभिनय कस्तो छ कलाकारहरूको अभिनय?
एकदम राम्रो छ, आउटस्ट्यान्डिङ छ।
आउटस्ट्यान्डिङ। अनि पल शाहको जुन अभिनय, आर्यन सिग्देल, प्रदीपको कमेडी
हजुर, उहाँले अब धेरै पछि हजुर एकदम राम्रो लाग्यो मलाई। हजुर, उहाँको चाहिँ सबभन्दा कमेडी राम्रो लाग्यो मलाई।
है, सन्देश सँगसँगै कमेडी मजा छ।
हजुर हजुर एकदम
यस्ता सिनेमा बन्नुपर्छ अब नेपालमा, के छ?
पर्छ। हजुर एकदम ठिक छ।
ओके, यता पनि म सोध्छु, कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
के भन्नुहुन्छ फिल्मलाई लिएर? तपाईँ एउटा दर्शक जसले नेपाली चलचित्रलाई माया गर्नुहुन्छ होइन, के भन्नुहुन्छ?
राम्रै भन्छु।
राम्रो छ होइन?
राम्रो छ।
फिल्मले उठाएको जुन विषयवस्तु होइन, आजसम्म पनि कतिपय ठाउँमा कायमै छ कि होइन, यो विषयलाई के भन्नुहुन्छ? अन्तिममा जुन पल्साले होइन, पल्सालाई समातेर प्रहरीले लैरहँदा होइन, आखिर कायम त रहेछ नि त नेपालमा अझ पनि जातीय प्रथा, यो बारे के भन्नुहुन्छ?
हस्, यो चाहिँ फिल्मको चाहिँ मेन सन्देश भनेको चाहिँ व्यवस्था परिवर्तन भए पनि, जे जे परिवर्तन भए, जुन तन्त्र आए पनि जुन जातीय विभेदको कुरा उठाइरहेको छ, यो एक्चुअली भन्नुपर्दाखेरि गाउँ समाजमा अझै पनि विद्यमान छ यो कुरा होइन। यसलाई चाहिँ अब चाहिँ केही रूपमा भए पनि अब यो फिल्मको माध्यमबाट चाहिँ निरुत्साहित गर्न चाहिँ यसले प्रोत्साहन गर्छ भन्ने चाहिँ हामीलाई आशा लागेको छ।
हजुरलाई चाहिँ कस्तो लाग्यो? थोरै बताइदिनु न।
राम्रो लाग्यो मुभी, हेर्दाखेरि राम्रो हो।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।